एक वर्षमा पाल्पामा 15 करोड खर्च। आज हामी पाल्पा जिल्लामा रहेका 425 जना जनप्रतिनिधिहरूको तलब र सेवा सुविधाहरूमा नेपाल सरकारको के कति बजेट खर्च हुन जान्छ, त्यो विषयमा विभिन्न पत्रपत्रिकामा प्रकाशित समाचारहरूका आधारमा हामीले यो भिडियो सामग्री तपाईहरूले बुझ्ने गरेर सजिलो भाषामा तयार पारेका छौँ। स्थानीय तहका जनप्रतिनिधिहरू, नगरपालिका र गाउँपालिकाले प्राप्त गर्ने सेवा सुविधाहरू मुख्यतः स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा प्रदेश सरकारका नियमावली अनुसार निर्धारण गरिन्छन्। सेवा सुविधा तह, पद र पालिकाको स्रोत अनुसार केही फरक हुन सक्छ, तर सामान्य रूपमा निम्न प्रकारका हुन्छन्। पहिलो, मेयर तथा अध्यक्षको मासिक तलब करिब 35,000देखि 40,000 रुपैयाँ हुन जान्छ। तर पाल्पाका अधिकांश नगरपालिका स्ल्यास गाउँपालिका साना मध्यम स्तरका भएकाले 35,000देखि 38,000 रुपैयाँ हुन जान्छ। बैठक भत्ता प्रति बैठक 1,000देखि 3,000 रुपैयाँ स्थानीय तहमा सामान्य। केही सरकारी संस्थामा बढी पनि हुन्छ, 2,000देखि 9,000 रुपैयाँ। पाल्पामा प्राय 1,000देखि 2,500 रुपैयाँ प्रति बैठक। सञ्चार खर्च फोन स्ल्यास इन्टरनेट मासिक 2,000देखि 3,000 रुपैयाँ। सवारी र इन्धन गाडी एसयुभी स्ल्यास जीप वा मोटरसाइकल इन्धन खर्च मासिक 5,000देखि 10,000 रुपैयाँ। आवास सुविधा कतिपय अवस्थामा सरकारी क्वार्टर वा भाडा सहयोग 5,000देखि 15,000 रुपैयाँ। सुरक्षा आवश्यकता अनुसार एक वा दुईजना प्रहरी PSO। भ्रमण भत्ता 1,500देखि 3,000 रुपैयाँ प्रतिदिन, बाहिरी स्ल्यास विशेष भ्रमणमा अझ बढी हुन सक्छ। यदि सबै सुविधा जोड्ने हो भने मेयर स्ल्यास अध्यक्षको तलब करिब 35देखि 40 हजार, भत्ता स्ल्यास सुविधा करिब 15देखि 30 हजार परिस्थिति अनुसार। कुल तलब करिब 50,000देखि 70,000 प्लस उपमेयर स्ल्यास उपाध्यक्षको मासिक तलब करिब 30देखि 35 हजार। सबै प्रकारका भत्ता तथा सेवा सुविधाहरू 10देखि 20 हजार। कुल तलब करिब 40,000देखि 55,000 प्लस नगरपालिका वडा अध्यक्षको तलब करिब 25,000 रुपैयाँ प्रति महिना तथा गाउँपालिका वडा अध्यक्षको तलब करिब 20,000 रुपैयाँ प्रति महिना। सामान्य रूपमा नेपालभर वडा अध्यक्षको तलब 20,000देखि 25,000 रुपैयाँ बीचमा हुन्छ। भत्ता कोलन लगभग 5देखि 10 हजार। कुल तलब 30,000देखि 50,000 प्रति महिना। नगरपालिका वडा सदस्यको तलब करिब 8,000देखि 11,000 रुपैयाँ।